नेपाल नेसनल टिमले दशैं पश्चात ट्रेनिङ सुरु गरेको छ। एएफसी सोलिडरिटी कप नोभेम्बर 2 देखि मलेसियाको कुचिङमा हुँदैछ। नेपालले कस्तो प्रदर्शन गर्ने हो त्यो भने हेर्न बाँकी छ। प्रायःजसो सबै खेलाडीहरू जसले बङ्गबन्धु गोल्ड कप र 12औं सागको गोल्ड मेडल जित्न सफल भएका खेलाडीहरू ट्रेनिङ क्याम्पमा रहेका छन्। भरत खवासले आजबाट ट्रेनिङ सुरु गरेका छन्। उनको देब्रे हात भाँचिएको थियो र डाक्टरहरूले खेल्न हुन्छ भनेपछि उनी ट्रेनिङमा आज जोइन भएका हुन्। नेपालले पहिलो खेल बङ्गलादेशसँग नोभेम्बर 2 मा खेल्नेछ भने आफ्नो दोस्रो खेल टिमोर लेस्तेसँग 5 तारिकमा खेल्नेछ र आफ्नो अन्तिम खेल ब्रुनाईसँग 8 तारिकमा खेल्नेछ र प्रतियोगिताको सेमिफाइनल खेल 12 तारिकमा हुनेछ भने फाइनल खेल 15 तारिकमा हुनेछ।